सबैलाई नमस्कार। आजको यो भिडियोमा म यथार्थ आफ्नो आत्मवृत्तान्त भन्न गइरहेको छु, मेरो मतलब आफ्नो बारेमा भन्न गइरहेको छु। त्यसै गरी यो भिडियो पुरा हेरी मेरो जन्मदेखि अहिलेको समय 2082 सालसम्ममा म 20-21 वर्षको उमेरसम्मको हुँदा मैले के के भोग्नु पर्यो, त्यसै गरी मेरो लाइफमा के कति परिवर्तन भयो भनेर जान्न सक्नुहुनेछ र हजुरहरूले पनि केही न केही कुराहरू सिक्न पाउनुहुनेछ। सो गाइस, ढिला नगरिकन म सुरु गर्छु। यो चाहिँ मेरो नाम अनिल राई हो। मेरो जन्म 2063 साल पुस 29 गते भयो। मेरो जन्म चाहिँ नेपालमा प्रदेश नम्बर 1 कोशी प्रदेशको मोरङ जिल्लामा इटहरीमा भएको थियो। म जन्मदेखि नै एकदमै कमजोर थिएँ। सानोमा मैले आफ्नो घर परिवारमा धेरै दुःख पनि दिने गर्थेँ। जब म 4 वर्षको भएँ त्यतिखेर हामी गछियामा बसाइ सर्यौँ। म चाहिँ गछियामा श्री गछिया माध्यमिक भन्ने विद्यालयमा पढ्न जान्थेँ। त्यसपछि मैले 2 वर्ष पढाइबाट सन्यास लिएँ, मेरो मतलब पढ्न छाडेँ। घरबाट पनि बुवा आमाले जति पढ भने पनि म भने चाहिँ दिनभरि साथीहरूको घरमा रमाइलो गर्दै र राति 8-9 बजेपछि मात्र घर आउने गर्थेँ। त्यतिखेर म 7 वर्षको मात्र थिएँ। त्यसपछि मेरो आमाले मलाई एक दिन जबरजस्ती स्कुल लैजानु भयो र फेरि कक्षा 1 मा नाम लेखाइदिनु भयो अनि भन्नुभयो, मेरो प्यारो छोरा, अहिलेको समय नपढी जीवनमा केही काम गर्न सकिँदैन, त्यसैले तिमी मेरो लागि भए पनि राम्ररी पढ्नुपर्छ। आमाले त्यति भनेपछि म त सानै थिएँ, धेरै कुरा बुझ्न सक्दिनँ थिएँ, तर पनि आमाको लागि भए पनि पढ्नुपर्छ भन्ने बुझेर म दिनै स्कुल जान थालेँ। स्कुलमा पनि मलाई गुरुआमा र सरहरूले राम्ररी पढाउनु भयो। स्कुलमा मेरो धेरै साथीहरू पनि थिए। हामीहरूलाई स्कुलमा खाली घन्टीमा वा टिफिन टाइममा धेरै खेल्ने गर्थ्यौँ। त्यसै गरी पढ्दै खेल्दै साथीभाइहरूसँग रमाइलो गर्दै एक वर्ष पनि कसरी बित्यो थाहा नै भएन। त्यसै गरी कुनै समयमा म एक कक्षामा क ख नआएर फेल भएको, अहिले 2 कक्षामा पास भएर जाँदा 5औं स्थानमा नाम निकालेँ। त्यो समयमा म एकदमै खुसी थिएँ र मेरो आमा पनि धेरै खुसी हुनुभयो। त्यसपछि म आफ्नो घर छोडेर अन्त्य पढ्नको लागि गएँ। आजको यो भिडियो चाहिँ यति नै हो। म हरेक दिन यस भिडियोको बाँकी भागहरू अपलोड गरिरहनेछु। यो मेरो यथार्थ कथा हो। यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई मनदेखि धन्यवाद। फेरि भेट्नुपर्छ अर्को भागमा। त्यति समयको लागि tata, bye bye, see you.
रुको जरा, सबर करो।
सो गाइस, आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होइन। अनि मैले चाहिँ किन यसरी हालेँ भने लङ भिडियो बनाउँदा अलिक झ्याउ पनि हुन्छ अनि त्यस्तो सोचे जस्तो भ्युज पनि आउँदैन नि त, त्यही भएर अब यस्तै खालको अब आफ्नै बारेमा भनेर हालिदिइराखेको छु होइन, हेरिराख्नु। अब त्यो मैले जुन जे जे कुरा गरेको छु नि त्यो सबै मेरो आफ्नै त्यो यथार्थ घटना नै हो होइन, हेरिराख्नु नि। अब यसपछि पनि आउँछ, राम्रो राम्रो खालको आउँछ, त्यही हो, हेरेर अलिअलि सपोर्ट गर्ने गर्नु होइन, त्यही हो। नेक्स्ट भिडियोमा भेट्नुपर्छ, बाई।
करे कह दे तुझे या दिल में रखे, बोलो न क्या करे।
दिल जो तुम्हारा है कैसा।
सारी कहानी।